कसलाई तिमीले?
त्यही त हात लाग्यो
मेरो मोबाइल त्यहाँ डिलिट गर्ने फोटोहरू पूर्व मेरो मोबाइल खोइ, मेरो मोबाइललाई त्यहाँ पूर्व डिलिट गरिदिइहाल्छ त्यसले। मोबाइल ल्याउनु।
ल
ठिकै छ नि,
सम्झाउ न बहिनीलाई सम्झाउ न।
गएर मेरो पूर्व फुटाइदिएको, मेरो पूर्व यसमा थियो, यसमा हालेर फुटाइदियो। अब कसरी प्रुफ दिनु मैले? तपाईँले हेर्नु, मेरो मोबाइल फुटाइदियो हेर्नु, पूर्व यसैमा थियो, पूर्व फुटाइदियो हेर्नु। अब हेर्नु, पूर्व यसैमा थियो, यसले फोटो फुटाइदियो। अब कसरी निकालिदिनु मैले? खोज्नु हाल्दा मेरो फुटाइदियो हेर्नु, हेर्नु पूर्व त्यो केटा झिकाल्नु पऱ्यो नि त, मेन सामान कहाँ झिकाल्नु पऱ्यो? त्यो केटा आउनु पऱ्यो नि। खोज्नु, म भोलि देखाउँछु। मेरो मोबाइल हेर्नु, पूर्व देखाएर फुटाइदियो हेर्नु, हानेर हेर्नु, हानेर हेर्नु, देख्नुभयो कसले फुटायो, देख्नुभयो हानेर तपाईँको अगाडि हानेर फुटाइदिनु। अहिले झटाएर हानेर फुटाउनु हेर्नु, यहाँ यसो पुरुप थियो, पुरा पुरो फुट्यो म। बुझ्यो? तपाईँ सुन्नु, कसरी मुख खोल्थ्यो?
त्यही त हात लाग्यो कि। ठिक छ, अब भिडियो उसको रेकर्ड छ होइन, तपाईँहरू बसेर सल्लाह गर्नु न, दुई पक्ष कुरा गर्नु न। हो त, बहिनीलाई बसाउनु होइन, उता उसलाई पनि बसाएर कुराकानी गर्नु। ठिक छ त, अब बसेर ए तेरिका अब आवेशमा आयो त, के भयो त?
ए भगवान्, कसको मन? तपाईँको बुहारी त्यसो होइन, तपाईँको छोराको मन मान्छ?
ल बहिनी अब बस्नु न, ल अब बस्नु न,
सबैजना चुप लाग्नु त, प्लिज, सबैजना चुप लाग्नु त, सबैजना प्लिज।
तपाईँको बुहारी त्यसो भने त मन मान्छ?
एकछिन, यो कराएर समस्या समाधान हुँदैन है।
म के कसको लागि गराएको? 50 डिग्री 50 डिग्री कसको लागि गएको?
मैले त्यही भएर
म कुनै केटासँग सुतेको देख्नु भएको छ? यसो म कुनै केटासँग घुमेको छ? मोबाइल पनि लाग्ने होइन? अनि त्यहाँ त्यसले चाहिँ भन्नुहुन्छ कसको लागि कमाउन गएको म? कमाउन कसको लागि गएको म? कमाउन कसको लागि गएको? कमाउन कसको लागि गएको नि? अनि कुनै केटा केटीसँग घुमेको सुतेको तपाईँ देख्नु भएको छ? सुन्नुभयो? बोलेको हाँसेको देख्नु भएको छ? सुन्नु न, साथी कस्तो सँगै सँगै सुत्ने केटा नि सुन्नु त्यो सर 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 सर
बसेर छलफल गरौँ न।
म 81 आयो नि त, म 81 आयो देख्दै नदेखिकन यो हामीले होइन, यो 81 आयो भन्दैमा हामीले छोड्ने होइन नि। ठिक छ
होइन, तपाईँले आफ्नो कुरा त राख्न पाउनुहुन्छ नि त, तपाईँ अन्यायमा पर्नु भएको छ भने होइन, हो त्यही भनेरै हामी आएको होइन, दुई पक्ष कुरा सुन्नु पर्यो नि त।
यहाँ सुन न, सुन, तर 81 त्यसले आएर हात लगाइदियो नि त, यो त भएन नि।
हो हो सर, होइन पहिला बस्नु, यसो गरौँ, यसो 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 गरौँ क्या, सुन्नु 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 सुन्नु, बस्नु।
यहाँनिर यहाँ आएर म 3 घन्टा लगेज उभिएर बस्दाखेरि घरको ढोकाको
यहाँ सुन, यति त बात तान्छ भने यहाँ सुन, यति बात त्यो केटा आउनु पर्यो यहाँ, प्रत्यक्ष रूपमा आउनु, त्यसको परिवार आउनु पर्यो, बुझ्नु? प्रत्यक्ष रूपमा आउनु पर्यो, किन आउँदैन?
त्यही भएर मैले त्यही भएर अरू नकराइदिनु, उत्तेजित हुन्छ नकराइदिनु भनेको क्या।
मैले बोलाएको होइन।
होइन, त्यही त सबैलाई मैले भनेको क्या।
त्यसरी यत्रो समाजको अगाडि उसले हात लाउने हो?
मैले सुने भनेको नि, अरू बाहिरको मान्छे कोही पनि नकराइदिनु, हामी मिलाउँछौँ, मिलाउन आएको भन्दैछु।
एक्लै भए त के गर्थ्यो यसले?
त्यो कराएपछि उत्तेजित हुन्छ।
ए चेन्ज गरेर भनिरहेछ उसले।
सरले मेरो दिदी बहिनीहरू कतार गएको छ, फोटो खिच्छ समुद्रमा गएर के भयो त? यसो आमाले यसो गरेर फोटो खिच्छ, के भयो फोटो खिच्दा?
एकछिन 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 सुन्नुहोस् है, यहाँ सुन्नुहोस् एकछिन।
ल,
यस्तो छोपुरीलाई बेइज्जत गर्न अनि कसरी मिलेर बस्नु?
तपाईँहरू बाहिरको मान्छे मिलाउनुहुन्छ भने हाम्रो काम छैन, हामी जान्छौँ।
छ्या,
हामीले बोलाएकै छैनौँ, उहाँले बोलाउनु हामीले बोलाएको होइन,
कुरो बुझ्नुभयो नि? तपाईँ होइन, हामी आइसकेपछि समुदाय कराउने हो नि त।
उहाँले
तपाईँहरू
ठिक छ त। ल निशा,
हो त सल्लाह
निशा बहिनी ल्याउन। यता सुन,
आम्मामा।
होइन, आफ्नो चाहिँ
अब यस्तो क्या दिदी, यत्तिकै छोडिदियो भने कुन दिन कसले कसलाई मार्छ होइन। त्यही भएर यिनीहरूलाई छलफल गराएर होइन, सुन्नु न, मिल्छ भने मिल्छन् होइन।
कुटेको यत्रो सुनाइदिएको यत्रो हामीले पनि हेरेका
सुन्नुहोस्, त्यही भएर मैले भन्नु खोजेको जति यहाँ हुन्छ नि, को अन्यायमा छ कि के छ त्यो आफ्नो आफ्नो कुरा राख्नु पायो नि। अब यदि हुँदैन मिल्दैन भने कानुन छँदैछ, कानुनले मिलाइदिन्छ होइन। कुरा त्यसो हो क्या।
ल
योभन्दा पहिला पनि कुटेकै, यसरी
ल ल चुप लाग्नु न है।
सबैजना चुप लाग्दिनु ल।
ए पहिला कुटेको त्यही सोचेको होला, अन्त कुरा दिदी बहिनीसँग
म नामर्दा भने त्यही तपाईँ नामर्दाको ज्वाइँ खोजेर गएको रहेछ नि त नि।
नगर्नु भाइ,
त मर्दाको भए हिजो घर आउँथिस् त मर्दाको छोरा भइस्, किन भागिस्?
यता आउनु न,
निशा भएको भनेर भनिस् नि त किन भागिस्?
कहाँ भागेको देख्नुभयो? प्रुफ देखि, प्रुफ देख्नुभयो?
नबाँध्नु न, नबाँध्नु न, निशा
किन भागिस्? हिजो 10 छोड्नु तपाईँ साइड लाग्नु, बोल्न त दिनु। हिजो मलाई भागे भनेर मलाई सोसल मिडियामा बोलायो भने त किन भागिस्?
अनि बाजेर समाधान समाधान हुन्छ। मैले ल
कहाँ थिइस्? कुन नातिसँग थिइस्?
यहाँ बस, यहाँ बस, यहाँ बस।
कुनसँग थिइस् त्यत्रो 24 घन्टा? हिजो 10 बजे आएको मान्छे
मलाई देखाउनु नि त,
अब
त कहाँ गइस्?
मलाई देखाउनु नि त, म देखाउनु।
बाजेर
तपाईँ
म तिम्रो घर गएको थिएँ,
किन
मलाई थाहा
मेरो बुझ्नु गर्न गएको थिएँ।
गएको मेरो घरमा? यो त यहाँ थियो त।
समाज छ मसँग।
किन गएको? किन गएको?
यही कुरालाई सुन न, यही कुरालाई बिस्तारो गरौँ।
किन गएको? यो त यहाँ थियो त। ऊ त यहाँ थियो त।
यहाँ
तपाईँ किन जानुभएको उता?
मेरो काम थियो, मेरो पर्सनल काम थियो, म गएँ।
के काम थियो?
मेरो पर्सनल काम थियो, म गएँ। मेरो काम थियो, मेरो
दाजुले बिहेमा नाटोसँग के अँगाले मारेर दिन्छ त लु भन्नु त, त्यसरी कुनै हात हुँदैन नि त।
त्यही त एकैताल निकाल्नु पऱ्यो नि त।
त्यो न्याय र अन्याय छुटाउनु क्या।
दिदी
हो त्यही हो, त्यसका लागि दुई पक्ष कुरा सुनिदिनु पर्यो नि त होइन।
त्यही त, दुई पक्ष कुरा गर्नु, न्याय अन्याय छुटाउनु के हो?
मैले भने मलाई चाहिँदै होइन।
ल अरू नबोल्नु न, बस्नु बहिनी, बस्नु त तपाईँ।
एकछिन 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 सबैजना चुप लाग्दिनुहोस् ल। यही भएर
दाइहरूलाई त्यही भएर ल्याएको, यसले मलाई कुट्छ भनेर।
कुशलजी, अब बोल्ने भनेको तपाईँ उहाँहरू दुईजना मात्रै है, अरू कोही पनि बोल्दैन।
त्यही त यहाँबाट मैले त्यही भएर तपाईँहरू कोही पनि नकराउनुहोस् है भनेको क्या।
कुरा गर्दाखेरि चरादेखि कुरा गर्नु, घरको व्यवहारदेखि लिएर पैसादेखि लिएर हरेक एक एक चिज यिनीहरूकोमा दुईजनामा डिस्टेन्स कसले ल्याएको सब घरको एक एक मेम्बरदेखि सोधपुछ गर्नुपर्ने हुन्छ।
सबै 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 एकचोटि। अब तिमी भाइ तपाईँ ल, तपाईँ एकदम शान्त हुने, ठिक छ? बहिनी पनि शान्त हुने, किनभने तपाईँहरू श्रीमान श्रीमती हो, कानुनी रूपले वैधानिक रूपले तपाईँहरूको डिभोर्स भएको छ छैन नि त। अनि तपाईँहरू ल माइक निकाल्नुहोस् त, हामी राम्रोसँग कुरा गर्छौँ। यसरी आवेशमा हुँदैन भाइ है, यसरी के छ भने हात हाल्नु मिल्दैन तिमीले पनि, ठिक छ?
तर मेरो मलाई थाहा छैन, मैले गल्ती गरेँ होइन,
जहिले जुनैचोटि गल्ती हुन्छ, पोहोर पनि मलाई कुटेर छाती भाँचेर नाक फुटाएको त्यो गल्ती भयो।
म सम्झाउँदैछु त ए बाबा,
जहिले म गल्तीको माफ दिनु हामीले, जहिले दिनु
त्यही त म बोल्दैछु एकछिन पर्न निशा,
तर मलाई पनि प्रुफ दिनु पऱ्यो नि त।
प्रुफ दिनु, म दिन्न।
भन्दाखेरि
एकछिन माइक निकाल्नु देऊ त, माइक निकाल्नुहोस्, सबै निकाल्नुहोस्।
के को प्रुफ चाहियो?
ब्याग मेरो त ब्याग ल्याउनु, ब्याग ल्याउनु।
त्यही त म प्रुफ देखाउँछु नि त। म प्रुफ मेरो फुटाइदिनु भयो उहाँहरूले, हेर्नु होइन, फुटाइदिनु भयो।
तपाईँको ब्याग कुन हो? त्यो होला।
अब के
हात किन हालेको?
किन मलाई टाउको फुट्दा
हात किन हालेको भाइ?
फुटाइदिनु
चाहिँ टाउको कसले दबाई गर्थ्यो?
ए भाइ,
भयो। मेरो मोबाइलमा प्रुफ दिएको थियो,
पोहोर टाउको फुटेर हड्डी भए त कसले हो?
माइक
प्रुफ
एकछिन एकछिन एकछिन,
ओए जहिले मलाई हिजो।
थियो, मेरो प्रुफ फुटाइदिनु भयो।
तपाईँको उयो होला ब्याग।
निशा चुप लाग, निशा।
बस्दा हो।
कराएको कराएको गरेर समस्या समाधान हुन्छ? अहिलेसम्म।